कता हो सोल्टीहरू? Welcome to Ravangla guys है। यत्रो राति हामी कहिले पुग्ने अब? यहाँबाट चाहिँ 1 घन्टा जस्तो लाग्छ गाइस। हुन्छ 1 घन्टा। अब पानी त तातो हुँदो रहेछ है। लाइफमा पहिलोपल्ट आएको गाइस है तातो पानी। अनि टेन्ट हो यो, ब्ल्याङ्केट भयो, स्लिपिङ ब्याग यहाँ छ हो। ओ अन्डा सेम हुँदो रहेछ यो त। यहाँबाट चाहिँ हामीले बाइकहरू यहाँ राखेर चाहिँ हिँड्नुपर्ने हुनेछ। लङ। धन्यवाद, धन्यवाद।
मम्मीकोबाट मेसेज पनि गरेको थिएँ।
हो र, नाम के छ? ल ल ल ल ल, पारालाई पारालाई। यहाँ झन् दामी रहेछ है। यो त ठुलो हो, गम गम डुब्ने गाइस है। हिजो राति पुल तरेको थियो, आज उज्यालोमा ल यस्तो छ पुल चाहिँ। पुल चाहिँ दामी छ नि फेरि। यो मुनिको रङ्गित रिभर मैले अघि भने है। ओहो, फाइनली हाम्रो टेन्ट लाग्यो। गाइस welcome to तिमी टारको है। यस्तो चिसो हातहरू हेर्नु नि है। आइपुग्यो है हामी पोलोको हट स्प्रिङ है। अर्ग्यानिक किचनमा है, चुल्हामा खाना पाक्दैछ हाम्रो लागि स्पेसल। आम्मा गाइस, टेन्टमा सुत्दैछ। यो अब छिटो भित्र। मजाको पसिना आएको, पसिना आएको तिमीलाई? यो भित्र त्यस्तो तातो आउँदो रहेछ है गाइस है। हेर्नु कता मजा देखिरहेको छैन ऊ। वा है। ल त गाइस चाहिँ आज हो 4 तारिक। फेरि पनि तपाईँहरूलाई happy new year one second है। अनि तपाईँहरूको नयाँ साल कस्तो भइरहेको होला, राम्रै भइरहेको होला। आज 4 तारिक हो। सो गाइस चाहिँ अहिले म रेडी सेडी भएर बसिरहेको छु। कहाँ जाने कता जाने है फिक्स भएको छैन, तर मेरो मनमा चाहिँ फिक्स छ यहाँ जाने भनेर। तर अहिले सुन्नु हजुर तपाईँलाई त्यहाँ जानु नजानु पनि सक्छ। Guys, Rohit KC in the vlog after long. धन्यवाद धन्यवाद।
तपाईँलाई मैले उयो मम्मीकोबाट मेसेज पनि गरेको थिएँ।
हो र, नाम के छ?
मम्मीको निशा ठाकुर थियो।
निशा ठाकुर, ए सरी ल, मैले देखेन भने ल।
तपाईँले मलाई भन्नुभएको थियो, मेसेजको रिप्लाई चाहिँ दिनुभएको थियो।
ए हो र? आफ्टर जुनी जुनी बाद भेट भयो है। होइन, कुन चाहिँ बाइक हो यो?
यो
हिरो के हो यो, के भन्छ?
इम्पल्स।
इम्पल्स। तिमीले मोडिफाई गरेको हो कि यस्तै हो यो?
मोडिफाई भन्छ सबै।
हाम्रो यहाँ आकृति लिम्बू बहिनी भेटेको अवस्था है। हाम्रो आल्मा टिमको चाहिँ उहाँ एकदम ठुलो फ्यान हुनुहुँदो रहेछ। अनि के मेसेज भन्नुहुँदैछ नि तिमीले?
सबैलाई सोध्दै थियो भनिदिनु।
नामबाट भनिदेऊ न।
लुसी नाना, मालती नाना, त्यहाँदेखि एलेन दादा।
अनुपलाई त नसोध्ने अन्त?
सबै भेट्यो।
ए ल त गाइस, अस्ति नयाँ सालको दिन चाहिँ म बिटोल भ्याली जाँदाखेरि चाहिँ जोसनको रुममा यसै निस्किएको थिएँ कि त्यहाँ जोसनको मम्मीको बर्थडे रहेछ है। सो अन्त त्यतिखेर केक पनि खाइयो, बर्थडे पनि खाइयो होइन। अन्त गिफ्ट त लानु पाएको थिएन किनकि म त्यतिखेर अचानक गएको थिएँ कि। सो अहिले चाहिँ मेरो यहाँ गिफ्ट प्याक हुँदैछ है। त्यो अब अस्ति पार्टी खाइहाल्यो, गिफ्ट चाहिँ अलिक ढिलो है। ह्याप्पी बिलेटेड गिफ्ट हो। त्यो गाइस चाहिँ हिरो इम्पल्सको चाहिँ किक रहेछ हो। आमा ल ल हिँड न। ल ल ल केटाहरूलाई नयाँ सालको शुभकामना। ल त गाइस चाहिँ रोराथाङबाट निस्किँदै गरेको अवस्था। रोहित केसीको बाइक कलकत्ताबाट चाहिँ उसले कुदाउँदै लिएर आएको, कलकत्तामै किनेको, कलकत्ताबाट कुदाउँदै लिएर आएको, किनकि उतै ड्युटी गर्छ कि आजकल चाहिँ। अनि हेर्नु आम्माम मिस फायर जस्तै गर्दैछ, टक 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 गर्दैछ। नम्बर प्लेट पनि यस्तो छैन, यस्तो छ नम्बर प्लेट पनि उसको। सो अब सिधै जानु छ पर जोसनलाई भेट्नुपर्छ। हिरो इम्पल्स चाहिँ है अलिकति डटै लुक्स छ हौ, तर यो बाइक त्यस्तो देख्दैन कि सिक्किममा, तर एकदम डट हुन्छ नि। हुइले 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 हाल्देऊ त। ऊ ऊ हाम्रो रोहित केसी है स्टन्टमा अनि बडी बिल्डिङमा हेभी रुचि राख्ने मान्छे हो है। बढिया बढिया फोटो क्लिक गरे। ए मजुर रहेछ नि यहाँ माथि। रोहितले कुदाए। ओइ ओइ ओइ, रोहित केसीको राइड चाहिँ खतरा छ, एक्सपिरियन्स राइडर हो नि रोहित केसी हाम्रो। रोहितलाई अलिकति एडभेन्चर गर भनेको नि यहाँ पानीबाट लैजा भनेर। ल ल ल ल ल पारालाई पारालाई। कोही छैन क्या जोसनकोमा त? फोन गरेर जोसन उता रहेछ, बिजी रहेछ त्यो मान्छे कि, अनि तलै आउनु भन्दैछ हो। अनि जोसनको मम्मी पनि छैन गिफ्ट दिनुपर्ने।
अब हेर अरू त कस्तो
अब उसलाई कुदाउनु लाग्यो हेर, चरा भन्छ मलाई। म चाहिँ चढ्नु अरे, ऊ चाहिँ त्यहाँ उहाँ लडायो भन्छ फेरि। ओ, त्यो कुदा कुदा चढ्छ तिमी? के गर्नु आँटेको तिमीले चाहिँ? अँ, गर्नु त के गर्नु खोजेको हो? के हो यो? क्या ल तिम्रो? म लडेँ भने साँच्ची। ल त गाइस है, राजा चाहिँ अब आज टेम्पो भएको छ है। मेरो राजालाई चाहिँ केटाहरूले टेम्पो बनाएको छ। ऊ त्यो फ्यान्डर चाहिँ पुरै जोगाउनु पर्छ है, भाँचिरहेको छ फ्यान्डर। टेन्ट हो यो, ब्ल्याङ्केट भयो, स्लिपिङ ब्याग उहाँ छ हो। ल त गाइस, हाम्रो राइड चाहिँ जहिले यस्तै हुन्छ यो केटाहरूसँग भेट भएपछि हो। अहिले हाम्रो टाइम अलमोस्ट 3:20 भइरहेको छ। 3:20को टाइममा चाहिँ हामी जाँदैछ साउथ सिक्किम राबोङला तातोपानी। तातोपानी चाहिँ कहाँ छ? उता राबोङलादेखि उता 1 घन्टाको बाटो हो, 1-1.5 घन्टाको बाटो बोरोङ पुग्नुपर्छ। हामी चाहिँ त्यहाँ जाँदैछौँ गाइस है। सबै बोकेछ आज, उतै बस्ने, तातोपानीमा नुहाइधुवाइ गर्ने होइन। अनि टेन्ट पनि बोकेको छौँ, स्लिपिङ ब्याग पनि बोकेको छौँ। दुईजना साथी पछाडि आउँदैछ। जोसनले चाहिँ बाइक लगेन, जोसनको बाइकमा अलिक प्रब्लम भएको कारणले गर्दाखेरि है त गाइस। आज रमाइलो हान्ने हो, तातोपानी नआउने हो, भोलि आउने मजाले। तर रात परिसक्यो है, यतिखेर चाहिँ हामी त्यहाँ पुग्नु पर्थ्यो तातोपानी खासमा। अब राति पुग्छ होला तातोपानी, खोइ के गर्नुपर्ने कुनी। कता हो सोल्टीहरू? कता हो सोल्टीहरू? गाइस, पेट्रोल त हाल्नु पर्यो। यसै welcome to South Sikkim. So guys, हामी साउथ सिक्किम एन्टर गरिसक्यो है। यसलाई चाहिँ दलिप भन्दो रहेछ है, जग्गा नाम दलिप हो कि दलाप हो त्यो भन्दो रहेछ। अनि सो गाइस चाहिँ अब हामी चाहिँ अन the way तिमी तार्कुमा छौँ है। अब यहाँदेखि सिधै माथि तिमी तार्कु पुग्छ, तिमी तार्कुदेखि दामथाङ हुने, दामथाङदेखि राबोङला, राबोङलादेखि चाहिँ बोरोङ जानुपर्छ हामी चाहिँ, बुझ्नुभयो? अनि हाम्रो टाइम पनि भइरहेछ 4 बजेको अवस्था, अलमोस्ट 5 बजी त रात परिहाल्छ हो। हामी राबोङला पुग्नुभन्दा अगाडि नै रात पर्ने रहेछ। अब तिमी तार्कु पुग्दा पुग्दै रात पर्छ होला मेबी होइन। साथीहरू पछाडि आउँदैछ। त्यही हो गाइस चाहिँ, कोही बेला हाम्रो राइडहरू चाहिँ है, जोसन रोहित मेरो राइडहरू चाहिँ यस्तै हुन्छ प्रायः। अगाडिदेखि प्लान गरेर राइड छ भने चाहिँ टाइममा हुन्छ हो, अनप्लान राइड चाहिँ यस्तै हुन्छ। ओ! आइपुग्यो है तिमी टार्कु। Timi Tea establish 1969। ल त गाइस है, I love Timi. Guys, welcome to Timi Tarku है। यस्तो चिसो हातहरू हेर्नु नि है। केटाहरूलाई welcome छ।
Welcome हजुरहरूलाई welcome छ।
बस न, बस न।
सिङ्गल लगाएको छु भने मैले हो।
मैले लगाएको छु नि भित्र।
अब हामीले तलै देखेको नि।
अनि अब आएपछि यसो तपाईँलाई देखाउनु मन लागिहाल्यो है। अस्ति आएको चेरी फुल पनि आएको थियो है, अहिले यस्तो छ है। राजालाई चाहिँ टेम्पो बनाएको छैन आज हामीले। ओ, फ्यान्डर त भाँच्यो कि हौ? फ्यान्डर त भाँचेछ त, भाँचेछ नि फ्यान्डर त। अँ, धन्न त्यो उयसले थामिरहेको रहेछ ऱ्यापिङले। के गर्ने? हजुर, हेलो, हजुर हजुर। तातो तातो खाजा, आलु मिमी खाँदैछु त। उसको चाहिँ खाजा आउँदैछ है। झिलिली छ है तिमी टार्कु चाहिँ अहिले। सो गाइस चाहिँ तिमी टार्कुमै रात पर्यो हो, 5:15 भइसकेछ टाइम पनि। अब कहिले राबोङला पुग्ने, कहिले बोरोङ पुग्ने अत्तो पत्तो छैन गाइस। बस्नुको लागि त टेन्सन छैन, हाम्रो लागि टेन्ट छ हो। तर अब तातो पानीमा गएर यसो नुहाउने धुवाउने नुहाइधुवाइ गर्ने है। एज you all know तातो पानीमा के हुन्छ कस्तो हुन्छ भनेर है, याद छैन भने तपाईँलाई अहिले माथि पुगेर भन्छु ल। अब राइड यस्तै हो, आम्मामा, यस्तो चिसो भइरहेछ है। ज्याकेट स्याकेट फेरि लगाएँ भित्रबाट, ग्लोभ्स पनि चेन्ज गरिदिएँ अर्को। अब सिधै जानुपर्छ। चाहिँ हामी 5:30मा चाहिँ हामी आइपुग्यौँ दामथाङ बजार है। सो यहाँबाट चाहिँ दुईवटा बाटो छ। तपाईँ यो हाइवे लेफ्ट लिएर जानुभयो भने सिधै तपाईँ नाम्ची पुग्नुहुन्छ हो। हामी लिनुपर्छ राइट है, राइट चाहिँ हाम्रो पुग्छ सिधै राबोङला, बुझ्नुभयो? यो चाहिँ नाम्ची, यो राबोङला। Welcome to दामथाङ। ओ 1 मिटर चाहिँ प्रोफाइल किनेर लैजाउँ है। ल त गाइस चाहिँ it almost 6 है, 6 बजिसकेको अवस्था। सो फाइनली we reach Ravangla है। सो सम्पूर्ण भ्युवर्सलाई welcome to Ravangla guys है। यत्रो राति हामी कहिले पुग्ने अब? यहाँबाट चाहिँ 1 घन्टा जस्तो लाग्छ गाइस। प्रोफाइल चाहिँ किन्ने बेला भयो है। हामीले प्रोफाइल बोकेको छैनौँ कि आज? अब रात परिसक्यो हो, कहाँ चाहिँ पाउँछ होला प्रोफाइलहरू? यो चाहिँ राबोङला बजार है, सानो भरे। Welcome to Ravangla. यति चिसो छ कि गाइस है, हिजो भर्खर पानी परेको। राबोङला चाहिँ फेरि यो जग्गा चाहिँ हिउँ पर्ने जग्गा हो नि गाइस। यो बुद्ध पार्कमाथि सबै हिउँ पर्छ है। अब हामी यहाँबाट अझै 1 घन्टा लाग्छ। अनि हाम्रोमा चाहिँ प्रोफाइल चाहिँ थिएन कि, सो प्रोफाइल चाहिँ जोसनले किन्यो 1 मिटर है। 1 मिटर किन्यो भने चाहिँ कति किन्यो? आउँदैछ प्रोफाइल किनेर। खतरा हो आजको चाहिँ, खतरा एडभेन्चर हुँदैछ है। ओ कति किन्यो? 2 मिटर? 1 मिटरले हुँदैन नि त। ल, तिमी बोक त्यो।
मैले बोक्नुपर्छ भन्नु पर्दैन नि त्यो।
ल त गाइस है, अलिअलि खानेकुराहरू पनि बोक्यो है, प्रोफाइल पनि बोकेको छ हामीले। अगाडि छ जोसनले बोकिरहेछ। अनि गाइस है, बुद्ध पार्क चाहिँ यहीँ माथि हो कि। अब यहाँबाट हामीलाई 45 मिनटहरू लाग्छ अरे बोरोङ पुग्नु लागि। अनि हाम्रो सब्सक्राइबरहरू भेटेको थियो, अनि भाइले भन्दै थियो तातो पानी त बोरोङको त हेभी तातो छ है त भन्दै थियो है। कुन्नि कतिको तातो छ। यहाँ देख्नुहुँदैछ ऊ बुद्ध भगवान्, दर्शन गर्नु होला गाइस सबैजना है। ऊ हेर्नु कता मजा देखिरहेको छैन ऊ। वाह है, बुद्ध पार्क त one of the best place हो गाइस है। स्नो पनि पर्छ यहाँनिर होइन। अनि यस्तो दामी जग्गामा छ गाइस है, दामी, यो चाहिँ दामी दामी छ, एकदम बेस्ट लोकेसन, बेस्ट स्ट्याचु। क्या बोले गाइस है, क्या बोले। तर तातो पानी जाने त है, पोलोक कति टाढो हो? कस्तो रिस उठ्दो बोल्यो, कति टाढो भनेको जानुहोस् न अगाडि अरे। यस्तो बोल्दा त झरङ्ग रिस उठिहाल्छ नि गाइस है। यदि राई पऱ्यो, त्यहाँ बोर्डमा लेखिरहेको थियो कि लेख्नु त, दुईवटा हट स्प्रिङ रहेछ यहाँ चाहिँ, पोलोक र राबोङ भन्ने रहेछ कि दुईवटा। कुन चाहिँ जाने भन्दा हामी चाहिँ पोलोक जाँदैछ ल। खै कहाँ आइपुग्यो गाइस हामी है। टाइम भएर चाहिँ हाम्रो 7:10 भइरहेछ है। 7:10 होइन, 7:06 भइरहेको रहेछ। ए सोध्दै खोज्दै हामी आइपुग्नु आँट्यो है। आइपुग्नु आँट्यो होइन, पुग्न लाग्यो होला I think है। अहिले त अफ रोड जाँदैछ ओह्रालो, त्यो न्युली खनेको रोड रहेछ। ओ ल त गाइस चाहिँ हामी चाहिँ आइपुग्यौँ है। सो यहाँबाट चाहिँ हामीले बाइकहरू यहाँ राखेर चाहिँ हिँड्नुपर्ने हुनेछ। अनि हाम्रो लगेज भन्दा अब सामान खोलिँदैछ, रोहितले बाँधेको रोहितले खोल्छ हो। हामी चाहिँ अहिले यो पोलोकको आएको छ है दुई। कसो हो? ल है केटा, बोकै मजाले।
ब्ल्याङ्केट छ मेरोमा चाहिँ।
मेरोमा स्लिपिङ ब्याग छ है। यहाँ चाहिँ बाटो टुङ्गिँदो रहेछ कि, यहाँ चाहिँ ओह्रालो यस्तो छ बाटो है। 10 मिनट हिँड्नुपर्छ भन्दै थियो अघि माथि। अघि ड्राइभर छ नि उताले। यो चाहिँ हामी पोलोकको तातो पानी आएको छौँ। यहाँ चाहिँ ओह्रालो होला नि होइन? हो कि होइन है? अन्दाजी यही होला भनेर हिँडेको हामी। गाइस आइपुग्यो है हामी पोलोकको हट स्प्रिङ है। झिलिली छ, यहाँ त बजार रहेछ नि, सानोतिनो बजार रहेछ यहाँ मुनि त है। उ यहाँ ब्रिज रहेछ। यो पारी चाहिँ वेस्ट सिक्किम हो गाइस है। मलाई जहाँसम्म छ वेस्ट सिक्किम लाग्यो पारी चाहिँ है। यो खोला पनि रङ्गित रङ्गित खोला जस्तो लाग्यो यो।
आयो, आयो, आयो।
यसै हामी आइपुग्यो है। जानुपर्ने कहाँ हो के पनि थाहा छैन यहाँनिर पुरा। ए सानो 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 यस्तोहरू छ। यो चाहिँ स्टलहरू होला, अनि रुमहरू पनि हुन्छ है एभाइलेबल तपाईँहरूको लागि। सपहरू छ है। ऊ तोङबाहरू पुरा बनाउनु थाल्यो।
व्यवस्था गरिहाल्नुपर्छ हाम्रो।
त्यही त, उता खाली खाली जग्गामा त।
त्यही त भनेको।
यता, यता, यता अन्त। दा भेट्यो है, दाले चाहिँ अलिकति सजेस्ट गर्नुहुँदैछ होइन, यहीँ उहाँ म रुम लिएर बसेँ राम्रो हुन्छ भन्नुहुन्छ, तर हाम्रो टेन्ट ल्याएको एकदम राम्रो टेन्ट छ है। उसले चाहिँ टेन्ट चाहिँ उता नागाल्यान्ड लगेर आएको टेन्ट, राम्रो टेन्ट छ है।
नागाल्यान्ड सबै फाट्दै
अनि दालाई हामीले खाना अर्डर गरिरहेको छौँ तिनवटा। अनि यो ब्रिज होइन, खतरनाक ब्रिज छ, खतरनाक। सो टेन्ट कहाँ लाउने भन्ने भयो कि। ओ ढुङ्गा चाहिँ हुन्छ यो टेन्ट? यो ढुङ्गा चाहिँ।
कहीँ लोकेसन थाहा छैन हाल्ने।
जग्गा त छैन, पारी छ नि त छ, पारी दिँदैन होला भन्ने।
पारी चाहिँ उयो वेस्ट सिक्किम, ए, वेस्ट हो नि है।
यता साउथ हो, उता वेस्ट।
यहाँ लगाइदिउँ क्या हामीले, के भन्छ तपाईँले? डन्नै होइन?
यहाँ लगाउनु।
अँ, के हुन्छ अनि?
हुन त ठिकै हो।
के हो त अनि?
यो त भित्र बस्यो बाहिर बस्यो पैसा पनि त्यति दिनु पर्ला नि होइन। रुम पनि रहेछ है, रुम चाहिँ यस प्रकार छ। गाइस देख्यो यहाँनिर चाहिँ उन्नीहरू ओछ्याएको रहेछ। अनि रुमको 400 रुपियाँ अरे। अनि तपाईँहरूले ब्ल्याङ्केट सबै लिनुभयो भने चाहिँ, यिनीहरू सबै लिनुभयो भने चाहिँ 700 अरे। अनि चिकन राइसको लागि तपाईँहरूलाई 250, पर्कको लागि 300 है त। अनि तपाईँ यहाँ पारी रहेछ उयो चाहिँ है, हट स्प्रिङ चाहिँ त्यहाँनिर पसेको चाहिँ पैसा परेन। यो हामी अहिले साउथ सिक्किम छ, उता पारी चाहिँ पऱ्यो वेस्ट सिक्किम। ओ अहिले चाहिँ हामी पारी जाँदैछौँ, टेन्ट कहाँ लाउने भनेर सोच्दैछौँ है, टेन्ट लाउने जग्गा चाहिँ। हाम्रो दाले चाहिँ हाम्रो लागि खाना बनाइदिनु हुँदैछ होइन, पर्क राइस। अनि दाले नै हामीलाई यहाँनिर टेन्ट थाप्ने जग्गा दिनुभएको छ। यो एकदम disco light, with disco light है। ए अँ अँ बाल्कोनी। अँ टेन्ट, हाम्रो टेन्ट लाउन आँटेको। अनि यो चाहिँ कहाँ छ भने चाहिँ एक्ज्याक्टली है, तपाईँहरू जस्तो माथिबाट झर्नुहुन्छ नि, साउथ सिक्किमबाटै, वेस्ट सिक्किम होइन, साउथ सिक्किमबाट झर्दा झर्दै सिधै अलिक तेर्सो आउनु भने दाको जग्गा भेट्छ है। यो दाको रहेछ, यहाँ सप छ होइन। ए अनि हाम्रो यहाँ टेन्ट लाग्दैछ हौ। त्यो टेन्टको अब टेन्ट त चिसो छ त अन्त।
यो टेन्ट पनि भाले ढुङ्गा गएर आएको नि त दोस्त।
ए टेन्टको मालिक उहाँ हुनुहुन्छ ऊ। ओहो फाइनली हाम्रो टेन्ट लाग्यो। यस्तो रहेछ नि हाम्रो अर्ग्यानिक किचनमा है, चुल्हामा खाना पाक्दैछ हाम्रो लागि स्पेसल। दाले ऊ दालहरू बनाउनु हुँदैछ। रमाइलो नि आज दासँग चाहिँ। घरै घरमै जस्तो लागेन। ठिकै दा भेट्यो हो। सामान हाल्नुपर्छ ओ, सामान हाल्नुपर्छ। अब टेन्ट कम्प्लिट भयो गाइस। ऊ आम्मा गाइस, टेन्टमा सुत्दैछ। यो अब छिटो भित्र। तातो तातो मोमो खाएर चाहिँ हामी जानुपर्छ पर डुब्नको लागि है। त गाइस अब चाहिँ हामी गएको है, खाजासाजा खायो हो। खाजा भन्दा पनि कम्ती है, अहिले खाना खानुपर्छ। अनि अब चाहिँ हामी डुब्नु लागि गएको है, खाली खुट्टै छौँ हामी सबैजना, लुगा सुगा सबै मिलाएको छौँ। अब गएर डुब्ने हो तातो पानीमा है। लाइफमा पहिलोपल्ट डुब्न गएको तातो पानीमा है। हट स्प्रिङ मिन्स है तातो पानी होइन चाहिँ। ए यस्तो पुलबाट जानुपर्छ। ऊ रोहित जाँदैछ। यहाँबाट झऱ्यो फोन भने चाहिँ गयो। अघि हामी एक खेप पर गएर है हेरेर आएको टेन्टको लागि, टेन्ट थाप्ने जग्गै छैन रहेछ कि। अनि फेरि आएर त्यहाँ दालाई भनेर त्यही बरन्डामा थापिरहेको छौँ है। खुट्टा त क्या बेसी छिरायो हौ। यो मुनिको चाहिँ रङ्गित रिभर हो है। यो पारि चाहिँ वेस्ट सिक्किम हो, यता साउथ सिक्किम हो। सो हामी आइपुग्यो West Sikkim. Welcome to West Sikkim. यो दामी बनाएको छ, जसले बनायो ह्याट्सअप, खतरा बनाएको छ यो। यो ठ्याम्मै मान्छे छ नि हौ। देख्यो त गाइस चाहिँ यो तातो पानी दुईवटा रहेछ डुब्ने जग्गा चाहिँ कि। पर पनि ठ्याम्मै मान्छे रहेछ, यहाँ अलिक सानो रहेछ मान्छे रहेछ हो। अब कहाँ डुब्ने कहाँ डुब्ने। रोहित सर।
तातो है।
पानी त तातो हुँदो रहेछ है। म लाइफमा पहिलोपल्ट आएको गाइस है तातो पानी। निकै तातो रहेछ नि यो त। अलि अलि त अरू जना। अब गाइस पोलोको तातो पानी आउने सपना थियो, आज पुरा भयो। खोइ रोहित, जोसन। जोसन यता आऊ, यहाँ आऊ न।
हामी चाहिँ कहाँ छ खास भन्दाखेरि चाहिँ यहाँनिर के अरे यो?
पोलोको तातो पानी।
पोलोको तातो पानी होइन?
वेस्ट सिक्किममा छ हामी।
वेस्ट सिक्किममा, अहिले साउथ सिक्किम होइन?
पर जाउँ न, पर उता। ओ मेरो हाफ प्यान्ट फुस्क्यो त। हाम्रो टिमसँगै बस्छ न टिम चाहिँ।
सामने नदी, यहाँ पे।
ए सर।
यो कुन चाहिँ भन्नुभयो?
हजुर, हजुर। ए गाङ्गे
गाङ्गे हट स्प्रिङ। ओ भाइ।
ए ओके ओके।
ओ, यहाँबाट क्या तातो छ भाइ।
हजुर हजुर हजुर। सो गाइस, हामी वेस्ट सिक्किममा छ है, यता गाङ्गे भन्दो रहेछ।
ओ, नहल्ली बस्नुपर्छ बडे।
टासीडिङको। ओ नगर न फोन बिच हौ। असम फिलिङ है, असम। ओ जोसन, रोहित आउन यहाँ। रोहितको के हो त्यो बडी हो?
गाइस सब बहुत चिल हो रहा है भाई, बहुत बहुत हाँ?
बहुत मजा आ रहा है।
मजा आ रहा है। ना? ओए, क्या था यो, इसको कहते हैं भाई, भाई।
कति तातो हो यो पानी त है। के साह्रो हिँडेको यो मान्छे चाहिँ। यो भिजाइसक्यो हामीले त्यसै।
ओ हल्ला हल्ला, ओ कसरी आउँछ तातो पानीमा साप ए। नहल्लाउ न, नहल्लायो भने चिसो हुन्छ है, नहल्लायो भने चाहिँ तातो भइहाल्छ नि, ननिस्किकन बसिबस न एकदम फिल्डमा।
कति तातो पानी हो त यो त।
यहाँबाट निस्किँदैछ नि।
मलाई त पोले त कस्तो पोले जस्तै भयो त अन्त।
नहल्ली बस न, अनि पोल्दैन, नहल्ली बस न। नहल्ली बस न।
अब उता गएर डुब्छु नि म।
औ, अलिकति। नहल्ली बस है केटा हो। ल।
कसम, यो त पुरै तातो रहेछ पानी।
How is feeling?
दामी गाइस, ऊ पल्लोपट्टिको चाहिँ पाइपबाट तानेको छ अरे कि, यो चाहिँ यहीँ उम्रेको।
यो चाहिँ मैले अघि सोधिसकेको थिएँ नि त, कहाँ, किनभने यत्रो टाढो आएर होइन, राम्रो कुरामा उयो लिने हो नि त, भाइब्स लिने हो नि त होइन। यो कलको तातो पानी त हामी तताएर पनि त नुहाउन सक्छ। यहाँ हेर कस्तो दामी छ, त्यहाँ गनाउँदै थियो
लु यता क्यामेरा यता देखाऊ सबैले, क्यामेरा मलाई देखाऊ, मलाई देखाऊ। अनि यसरी ब्याक गर, यसरी ब्याक गर न। क्यामेरा ब्याक गर ल, म भन्छु। ल त गाइस है, राइट now चाहिँ हामी अहिले चाहिँ वेस्ट सिक्किमदेखि, साउथ सिक्किमबाट आएको, वेस्ट सिक्किमको चाहिँ तातो पानी छ। यो गाङ्गे तातो पानी अन्डर टासिडिङ कन्स्टिट्युसन पर्दछ है। सो तातो पानी मिन्स चाहिँ हट स्प्रिङ होइन। अनि यो चाहिँ के हो भने चाहिँ एउटा चाहिँ यो नेचुरल है थेरापी भन्छ, बडी थेरापी हुन्छ नि, स्किन थेरापी। हामी चाहिँ हो नेचुरल। यो चाहिँ तातो पानी चाहिँ है, यो हुन्छ नि जुन चाहिँ आकाशबाट परेको पानीहरू चाहिँ जमिन मुनि गएको हुन्छ नि, भित्र मेघमाहरूले हाम्रो हुन्छ नि टेक्टोनिक प्लेटहरूमा भित्र भित्र कति हुन्छ अब हुन्छ नि त्यो कुराहरू अब ढुङ्गा तातो मुनि मुनि पछि अब कति किलोमिटर मुनि चाहिँ अब पुरा तातो हुन्छ, हिट छ। त्यो मेटेरियल्सहरूले, मिनरल्सहरूले चाहिँ हिट भएको हुन्छ नि यो पानी हो यो चाहिँ। त्यही पानी चाहिँ तल मतलब धातुहरू तातिएको पानी, धातुहरू तातिएको कारणले गर्दा पानी तातो भएको। अनि जमिनहरू क्र्याक भएको कारणले त्यो तातो पानी चाहिँ उकालो आउँछ है, माथि अब अर्थमा आउँछ, माथि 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 फ्लोरमा आउँछ। अनि त्यसरी यो मान्छेहरूले यसरी भेला पारिराख्छ है, मतलब एउटा जग्गा बनाउँछ तातो पानी डुब्ने। अनि यो चाहिँ एउटा नेचुरल थेरापी हो है, यो चाहिँ बडी थेरापी, एकदम रिल्याक्स हुन्छ हाम्रो बडीहरू होइन। किन यो पानी नर्मल पानी होइन, यो चाहिँ मिनरल्सहरू त्यसमा कुट कुट भर्के मिनरल्सहरू।
Lots of minerals हुन्छ नि।
Lots of त्यही भएर चाहिँ नेचुरल मेडिटेसन हो, अर्ग्यानिक मेडिटेसन, मेडिटेसन होइन,
minerals, भिटामिन सबै छ।
थेरापी।
थेरापी, बडी थेरापी। ल गाइस, यही भन्नु चाहन्थेँ सबैको भ्लगमा है त। बहिनी हाई, हेलो। उहाँहरू चाहिँ गाइस है भुटानबाट आउनु भएको रहेछ। सो गाइस है, हामी यहाँ बसेको चाहिँ 1 घन्टा बेसी भयो नि है, 1 घन्टा बेसी भयो।
घन्टा जस्तो भयो।
मजाको पसिना आएको, पसिना आएको तिमीलाई? यहाँभित्र त्यस्तो तातो आउँदो रहेछ है गाइस है, कस्तो मजा आइरहेछ है।
यहाँनिर चाहिँ है दुईवटा हाम्रो हट स्प्रिङ छ होइन। अब हामी चाहिँ यहाँनिर 1 घन्टा ज्यादा बसिसक्यो। अब उता गएर पनि त्यहाँ पनि ट्राई गर्नेछौँ है।
सो गाइस चाहिँ आजको प्लान चाहिँ आइएम है प्लान मेकर होइन।
मन्दिर बनाउने मान्छे।
म चाहिँ अनप्लान म गर्छु, सबै कुरा अनप्लान हुन्छ मेरो चाहिँ, प्रायः अनप्लान हुन्छ, यसरी सक्सेसफुल हुन्छ। राति आइपुगेको हामी हो।
तर सबै राम्रो म्यानेज भयो।
यति हामीले तिनजना भेटेर रमाइलो भइरहेछ होइन हौ।
मजा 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 आयो।
हाम्रो अङ्कल पनि आउनु भएको छ। अङ्कल घर चाहिँ अङ्कल?
रालङ।
रालङ ए माथि?
हजुर, नयाँ गोम्पा मुनि।
बबाल मजा आयो है। अनि अब चाहिँ हामी पल्लोपट्टि हट स्प्रिङ जाँदैछ है। पल्लोपट्टि अघि ठ्याम्मै मान्छे थियो कि, अनि यहाँ चाहिँ स्मोकिङ पाउँदैन है तपाईँहरूले। अनि एकदम रमाइलो भयो गाइस चाहिँ, यो चाहिँ नेचुरल स्किन थेरापी भन्छ है, हुन्छ नि यो तपाईँलाई थाहै भएको कुरा हट स्प्रिङको विषयमा त होइन, मैले भनिबस्नु पर्दैन। एकदम फेमस, 80 वर्षदेखि है त्यहाँनिर यो कुरा चालु भएको रहेछ होइन। अनि यो चाहिँ है अब यहाँ लोकल्सहरूले है, उतापट्टि साउथ पऱ्यो, यता वेस्ट पऱ्यो है, अब यहाँ लोकल कम्युनिटीहरू मिलेर यो चलाउनुहुन्छ होइन। तपाईँहरू आउनु होला है, हाम्रो लोकल्सहरूलाई पनि सपोर्ट गर्नुपर्छ यस्तो जग्गातिर है आएर। यो चाहिँ एकदम राम्रो बिजनेस हो है यो पनि उहाँहरूको एकदम। तर यहाँ सबै कुराहरू एभाइलेबल छ, सर्भिस राम्रो सर्भिस छ है। बाटो चाहिँ यस्तो छ। ऊ पर हाम्रो टेन्टमा त गीत गाउँदैछ त, टेन्ट हटायो क्या हो? खोइ हाम्रो टेन्ट? त्यही होइन हाम्रो?
होइन हौ।
हो हो, लाइट बलिरहेछ ऊ। खोइ हाम्रो टेन्टहरू? गाइस, हाम्रो टेन्ट चाहिँ पर कहाँ राख्यो है मालिकले? ए, यो कस्तो ठुलो रहेछ है?
स्विमिङ होइन? दामी छ है। स्विमिङ कस्तो छ?
यो त मजा बनाएको छ नि।
पुरा पानी आउँछ।
त्यो तातो पानी हो? त्यो तातो पानी आएको हो?
दामी छ।
यहाँ जो पाइपबाट आउँदैछ तातो पानी चाहिँ, यो चाहिँ हेब्बी तातो छ थाहा त? त्यस्तो तातो पनि होइन हौ।
किन होइन?
तातो छ नि।
तातो।
अनि कहाँबाट ल्याएको दा यो पानी चाहिँ? माथिबाट? कस्तो तातो यो त अन्त। खाँदा नि हुन्छ यो? ओ, खाँदा नि हुने रहेछ। अन्डा? ओ, अन्डा खाने भने ए, कता गयो? ओ, अन्डा खाने भने न यहाँ ओ, अन्डा खानु। अन्डा सेम हुन्छ अरे। होला नि, कस्तो तातो रहेछ। अन्डा सेम हुन्छ साँच्ची नै। ओ, अन्डा सेम हुँदो रहेछ यो त।
गएर है। ल त गाइस, हाम्रो टेन्ट चाहिँ सही सलामत रहेछ है। दाले चाहिँ उठाएर यता राखिदिनु भएछ, किनकि अरू गेस्टहरू पनि आउनु भएछ, अरू गेस्ट फेरि बाहिर बसेर गीत गाउने भनेर कि बरन्डामा। अनि बरन्डा भयो हाम्रो टेन्ट थियो। हँ?
तातो भएको चाहिँ?
अँ। अब चाहिँ गयो जाने, फेरि डुब्नु गएको हामी डुबेर, त्यहाँदेखि आएर चाहिँ खाना खाएर सुत्ने सिधै। अँ, कोकोला पनि खानुपर्छ। गाइस चाहिँ यहाँ झन् दामी रहेछ है।
ठुलो है।
यो त ठुलो हो, गम गम डुब्ने गाइस चाहिँ। अनि आकाशमा जुन हो, अनि हामी मुनि हो। अनि हाम्रो दाहरू भेट भएको छ है, दार्जिलिङबाट हो। ल है दा, यता हेर्दै गर्नु है, आफूले केही नदेख्ने छ नि।
झन् भ्यू चाहिँ खास चाहिँ। माथि जुन होइन?
ओइ, फोन दुख्यो। दिल दीवाना दीवाने ना, मैंने इश्क शहर का छोरा। आफूले केही देखेन हौ फोनमा। गाइस चाहिँ हामी पर डुबेर आइसक्यौँ है। अनि यस्तो मलाई चिसो लागेको छ कि। अनि सो अहिले चाहिँ हामी हाम्रो जहाँ बसाइ छ है, बसोबासो जहाँ छ त्यहाँ आइपुगेको अवस्था। दाले चाहिँ है, यहाँ मालिक सरले चाहिँ हाम्रो टेन्ट फेरि लगाइदिनु भएछ। ऊ अघि टेन्ट लगाएको थिएन न, निकालिदिएको थियो, दाले फेरि लगाइदिनु भएछ। अनि खाना पनि हाम्रो रेडी।
हातले खानु मजाले।
ल है, ल। खानासाना खाएर है, आइसक्यो हाम्रो टेन्टभित्र है। गाइस, स्लिपिङ ब्यागभित्र छिरै भयो। केटा हो? आमा, रमाइलो भएछ है?
मजा आयो, मजा।
ल गाइस। गाइस, अब सुत्नुपर्छ है, बिहान उठेर फेरि एकखेप पानीमा पसेर जानुपर्छ है। अनि I hope तपाईँलाई भ्लग मन पऱ्यो होला है। अनि मन पऱ्यो भने do like, share and subscribe होइन। फेसबुकमा हेर्नुहुँदैछ भने युट्युबमा पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि धेरै धेरै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, दामी दामी कमेन्टहरू गरिदिनु होला है। अनि यो भ्लगलाई यहीँ एन्ड गर्छु है, भोलिदेखि फेरि नयाँ भ्लग सुरु गर्छु है त गाइस। ल, बाई बाई गाइस है, स्टे ट्युन गाइस है, take care, safe drive, safe drive, see you soon in next vlog है, बाई बाई।